सामाजिक सञ्जालमा हेर्नै नसकिने खालको एउटा हृदय विदारक भिडियो आउँदैछ नेपालमा। एउटा झोपडी छ, एउटा सानो झुप्रो छ, जसलाई बुलडोजर लगाएर नेपालको सरकारले भत्काउँदैछ र एउटा महिलालाई, सायद त्यो झुप्रोमा बस्ने महिला हुनुपर्छ, घाँटी थिचेर अठ्याएर राखेको छ। बच्चाहरूको त्यहाँ रुवाबासी छ, बच्चाहरू रुँदैछन्। सायद अब त्यो झुप्रो ढलाइसकेपछि उनीहरूको बास अब त्यही रोडमा हुनेछ। एउटा सभ्य समाजमा र सरकार भएको समाजमा नागरिकको घाँस बास र कपासको जिम्मा सरकारको हुन्छ। यो त कुरा छोडिदिउँ, युकेमा एउटा कस्तो कानुन छ भनेदेखि युकेको कुनै प्रपर्टी खाली छ, व्यक्तिगत घरभन्दा बाहेकको, पसल होस् या जेसुकै होस्, मैले बस्ने घरभन्दा बाहेक अरू मेरो कुनै प्रपर्टी छ, मेरो पसल छ या केही पनि छ, व्यक्तिगत सम्पत्ति है, सरकारको सम्पत्तिको त कुरै छोडिदिउँ, सरकारको सम्पत्तिको त कुरै छोडिदिउँ, व्यक्तिगत सम्पत्ति पनि छ र त्यो खाली छ र त्यो ठाउँमा कुनै मान्छेहरू आएर बसे बिना मेरो जानकारी, मेरो इजाजत नलिकनै, मेरो पर्मिसन नलिकनै त्यो ठाउँमा आएर मान्छेहरू बसे भनेदेखि म त्यो मान्छेहरूलाई हटाउन सक्दैन। स्क्वाटिङ भनिन्छ त्यस्तो कुरालाई चाहिँ। म गएर जबरजस्ती गर्न सक्दैन, म पिट्न सक्दैन, म चुट्न सक्दैन, निस्के भन्न सक्दैन, सरकार समेत गएर निकाल्न सक्दैन, त्यहाँ गएर पुलिस गएर तिनीहरूलाई बाहिर जबरजस्ती ल्याउन सक्दैन। त्यहाँ गएर केस लडेर, त्यो कोर्टमा गएर केस लडेर आफ्नो घरमा भएका मान्छेहरूलाई हटाउनु पर्ने हुन्छ र त्यसको पनि व्यवस्थापन सरकारले गर्छ। ती मान्छेलाई उचित बस्ने व्यवस्था गर्छ। ती मान्छेलाई रोडमा आइज त रोडमा फालिदिन्छु तँलाई भन्दैन। तिनीहरूलाई लगेर सबभन्दा पहिले कहाँ राख्ने हो, तिनको घाँस बाँस कपासको व्यवस्था गर्छ सरकारले। त्यसपछि त्यो मान्छेको घरबाट बाहिर निकाल्छ। यस्तो हुन्छ सभ्य समाजमा र सरकार भएको ठाउँमा। हाम्रो देशमा कुनै ठाउँमा मान्छेले आफैले आफ्नै बलबुताले सरकारले नहेरेपछि, गरिबीको मारमा परेर चपेटामा परेपछि केही नलागेर कुनै सडकको छेउमा या पार्कको छेउमा या नदीको छेउमा कुनै कुनामा, एउटा कुनामा गएर एउटा झुप्रो बनाएर आफ्नो 2 महिनाको बच्चा या 2 वर्षको बच्चा पाल्यो र त्यही नजिकै कुनै रोजगारी गर्यो भनेदेखि सबभन्दा पहिले सरकारको आँखामा त्यो बित्छ र सरकार आएर त्यहाँ लात हान्न सुरु गर्छ। सबभन्दा गरिब र पिल्सीको जो छ त्यसमा लात हान्छ सरकारले। सबैभन्दा पहिलो प्राथमिकतामा पर्छ सरकारको त्यो काम। सायद सरकारले समृद्ध नेपाल बनाउन चाहेको छ, त्यसैले होला समृद्ध नेपालमा गरिबी देखिनु भएन, समृद्ध नेपालमा गरिबहरू पनि देखिनु भएन। काठमाडौँको जस्तो राजधानी, विश्वका 100 पावरफुल नेताहरूमध्ये परेका हाम्रा सुप्रिम लिडर छन्, कमान्डर छन् हाम्रा देशका, तिनको राजधानीमा यस्ता गरिबहरूको के काम? यस्ता झुप्रो बनाएर बस्नेको काम हुन्छ त्यहाँ? त्यहाँ त पुरा फराकिलो सडक चाहियो, गमला राख्नु पर्यो ठाउँ ठाउँमा, सुन्दर बनाउनु पर्यो, चिटिक्क परेका ठुला गाडीमा हिँड्ने मान्छे हुनु पर्यो। त्यसको वरपर गरिबी भएपछि समृद्ध नेपाल कसरी बन्छ? समृद्ध नेपाल त्यसरी बन्दै बन्दैन। ती मान्छेहरूलाई त त्यो ठाउँमा जहाँ तिनीहरूले झुप्रो बनाएको छ त्यो ठाउँमा स्केटबोर्ड खेल्ने धनीमानीका छोराहरूका लागि स्केटिङ पार्क बनाउनुपर्छ या त्यो ठाउँमा 4वटा गमला राख्नुपर्छ, त्यसले सब सहर सुन्दर बनाउला। यस्ता झुप्रोमा राख्ने, फाटेका लुगा लाउनेहरू, बच्चा बाहिर यसरी खेल्ने, यिनीहरूलाई यहाँ राखेर हुन्छ? सायद सरकारले राम्रै सोचेर यो गरेको हुनुपर्छ। हाम्रो सहर सुन्दर बनोस्, हाम्रो देश सुन्दर देखियोस् र हाम्रो सहर र देश सुन्दर समृद्ध देखियोस् भनेर त्यो गरेको हुनुपर्छ। यस्तै हुन्थ्यो 150-200 वर्ष पहिले यो पश्चिमा देशहरूमा। पश्चिमा देशहरूमा के हुन्थ्यो भनेदेखि एउटा सहर हुन्थ्यो जहाँ धनीमानी बस्थे र जो गरिब हुन्थे त्यो सहरमा काम गर्न त आउन पाउँथे उनीहरू, तर सहरमा बस्न पाउँथेनन्, त्योभन्दा बाहिर बस्नु पर्थ्यो। क्यागट भन्ने जातिको बारेमा तपाईँ पढ्नुहोला, तिनीहरू सहरको जम्मै फोहोर सफा गर्थे, कबाडीदेखि लिएर त्यहाँको टोयलेट सफा गर्नेदेखि लिएर सबै काम गर्ने तिनीहरू नै, तर बस्नुपर्ने उनीहरूले सहर बाहिर, किनकि सहरलाई कुरूप बनाउँथे उनीहरू, धुलो मैलोमा बस्थे, गरिब थिए, उनीहरूले बाहिर बस्नुपर्ने हुन्थ्यो। नेपालको पनि त्यही छ, गरिबहरूले काठमाडौँ खाल्डोभन्दा बाहिर बस्नुपर्ने भयो, त्यसको वरपर बस्नु भएन। सायद यसरी नै समृद्ध नेपाल बन्छ होला। अब हरेक ठाउँमा जहाँ जहाँ सहर छन् त्यहाँबाट गरिबलाई भगाउँ, त्यहाँ धनी धनी मात्रै बसौँ, गरिबहरूलाई कतातिर पठाउने हो थाहा भएन, या त जङ्गलतिर पठाउँ कतैतिर, या यिनीहरूलाई धपाएर हामी कुनै अर्कै देशमा पठाइदिउँ, यसले हाम्रो देशको गरिबी हट्छ होला। मानिससँग हजारौँ कुराहरू छन् गर्नका लागि। अहिले देशको अवस्था कस्तो छ, जियोपोलिटिकल सिचुएसन कस्तो बनेको छ, देशहरू कसरी एकअर्काबाट मिचिँदैछन्, कसरी राष्ट्रियता हराउँदैछ भन्ने कुराको कुरै छैन। तेलको भाउ बढेर 400 पुग्न थालिसक्यो, पेट्रोलको भाउ बढेर गरिब मान्छेको ढाड सेकिएको छ। एउटा रिक्सा चलाउने मान्छेले जुन तेल हालेर टेम्पो चलाउँछ उसले त्यो टेम्पो चलाउन नसक्ने स्थिति आइसक्यो। मान्छेहरू ट्राभल गर्न नसक्ने अवस्थामा पुगिसक्यो, घरमा खाना नबन्ने अवस्था बनिसकेको छ। ट्र्याक्टरमा हाल्नका लागि तेल चाहिएला कृषकहरूलाई, जसले उनीहरूको उत्पादनको लागत बढाउने छ। हरेक ठाउँमा लागत बढिसक्यो, तर हामीलाई त्योसँग के मतलब? हामीले त नयाँ सरकार पाएका छौँ, युवा सरकार पाएका छौँ, चुप्प लागेर बस भन्छौँ। अहिले कुरा नगर, यिनीहरूलाई काम गर्न देऊ, कुरा गर्नु हुँदैन, प्रश्न गर्ने होइन, 5 वर्षपछि प्रश्न गर्ने हो भनेर कुरा आउँछ। 5 वर्षपछि केमा भुलिँदैछौँ? डिबेट राष्ट्रिय स्तरमा के हुँदैछ भने महेन्द्र राजमार्गको नाम परिवर्तन भयो भन्ने कुरामा हाम्रो डिबेट चल्दैछ। पूर्व पश्चिम राजमार्ग राखिएको थियो एउटा सडकको नाम, त्यसको नाम महेन्द्र राजमार्ग राखियो भनेर ताली पिट्ने काम हुँदैछ। उता महेन्द्र नगर भन्ने ठाउँ थियो एउटा, त्यसलाई भीमदत्त नगर बनाइएको थियो, त्यसलाई फेरि महेन्द्र नगर राख्नुपर्छ भन्ने माग आएको छ। यो राष्ट्रिय मुद्दा हो हाम्रो देशको। हाम्रा युवाहरू यसमा छलफल गर्दैछन् अहिले, के नाम राख्ने यो सडकको भनेर। अब यो सडकको नाम महेन्द्र राजमार्ग राख्ने बित्तिकै यो फराकिलो हुन्छ होला, दुर्घटना कम हुन्छन् होला र मान्छेहरू फेरि त्यो वरपर बस्ने मान्छे सुखी र समृद्ध हुन्छन् होला महेन्द्रनगरमा बस्ने मान्छेहरू। यस्तो घटिया कुरामा राष्ट्रिय डिबेट हुँदैछ। हिजोसम्म एक थरी मान्छेहरू यो जो सरकारमा गए यी राम्रा मान्छे होइनन् भन्थे, ती सरकारमा गएका मान्छे पनि राजा मान्नेवाला मान्छे हाम्रोतिर आउँदै नआउनु, राजतन्त्र मान्नेवाला बाहिर निस्क्यौ, यहाँ तिमीहरूको ठाउँ छैन भनेर भन्थे। यिनीहरूको दुइटैको झगडा थियो। आज त्यही राजतन्त्र मान्ने मान्छेहरू महेन्द्र राजमार्ग नाम राखिदिएको हुनाले जय जयकार गर्दैछन् त्यो पार्टीको, किनकि तिनको न्यारेटिभमा त्यो पनि फिट हुन्छ। त्यति नाम बदलिदिएर त्यो ठिक हुन्छ। नाम हिजो अर्कै थियो, आज अर्कै भयो, भोलि अर्को मान्छे आउला, उसले आफ्नै नाम राख्ला। नामले के हुन्छ त्यहाँ? जसले सक्यो उसले नाम राख्ने हो। भोलि अर्को पार्टीको सरकार होला, उसले बदल्देला। केही फरक पर्छ त्यो नामले? केही हुन्छ त्यो नामले? केही दिन्छ? आजको मुद्दा भनेको त यो तेलको भाउ यसरी बढिरहेको छ, यसलाई कसरी ब्यालेन्समा ल्याउने, जनतालाई कसरी राहत दिने। हिजोसम्म हाम्रो त देशको यो जुन पुरै आर्थिक अवस्था छ, 2 अङ्कले हामी माथि लान्छौँ, वृद्धि दर गर्छौँ भनेर भनेका थिए। एक महिना हो कि 100 दिनमा बाहिरबाट 1 लाख युवा बोलाएर ल्याउँछौँ, पोस्टर टाँस्न आउँछौँ भनेर भनेका थिए। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भनेदेखि जो विदेशमा हुनुहुन्छ, झोला रेडी राख्नु होला। कुनै पनि दिन तपाईँलाई बोलाउन सक्छन्, कुनै पनि दिन एउटा चार्टर्ड प्लेन आउन सक्छ तपाईँको देशमा, त्यहाँ तपाईँहरूलाई बसाएर नेपाल बनाउन आऊ, नेपाल समृद्ध बनाउन आऊ भनेर भनिदिन सक्छन्। आफ्नो झोलामा प्याक गरेर राख्नु होला। हामीले हाम्रा इमान्दार, कर्तव्यनिष्ठ र महान नेताको कुरा किन नपत्याउने? उनले भनेको कुरा सबैलाई याद छ होला। हाम्रो मेजोरिटी सरकार बन्यो भनेदेखि 100 दिनभित्र 1 लाख युवालाई म बाहिरबाट लिएर आउँछु भनेर भनेका थिए। नपत्याउने कुरै भएन, त्यस्ता महान नेताको भनेको नपत्याउने कुरा हुन्छ। अब हालाकि एउटा बुझ्न नसकेको कुरा के हो भनेदेखि मान्छेलाई बाहिरबाट भित्र बोलाउने हो कि भित्रकालाई बाहिर लात्ते हानेर पठाउने हो थाहा भएन, किनकि राहदानी अहिले भटाभट वितरण हुँदैछ भन्ने सुनिएको छ। हजारौँ मान्छेलाई, लाखौँ मान्छेलाई राहदानी दिइँदैछ, पासपोर्ट दिइँदैछ। अब त्यो पासपोर्ट नेपालभित्रै एक जिल्लाबाट अर्को जिल्लामा जानका लागि चाहिने हो कि अब ती मान्छे बाहिर जाने हुन् थाहा भएन, तर बाहिरकालाई ल्याउँछु भनेका छन्। चार्टर्ड प्लेन आउँछ होला, प्रतीक्षा गर्नु होला। नेपालीहरूले नेपाली जस्तै नेता पाउने हो। यो ली क्वान युको कुरा गर्थे, कसैले यता नेपोलियन बोनापार्टका जस्ता कुरा गर्थे, त्यस्ता कुरा नगरौँ, नेपालीले पाउने होइन त्यो। किनकि जब नाममा डिबेट हुन थाल्छ, कुन नाम राख्नुपर्छ भनेर त्यो राष्ट्रिय मुद्दा बन्छ र त्यो राष्ट्रिय मुद्दा बनिसकेपछि 4-5 दिनसम्म त्यसैको विषयमा बहस हुन्छ भनेपछि नेपालीहरूको प्राथमिकतामा के पर्छ देखिन्छ। इन्डियातिर मोदीले यस्तै गरेका थिए केही वर्ष पहिले, धेरै ठाउँका नामहरू चेन्ज गर्ने गरे, यतापट्टि योगीले पनि गरे। यो सस्तो पपुलारिजम हो। नेपालमा पनि त्यही चल्दैछ, पहिले पनि त्यही चल्यो। रेल आउने कुरा एक वर्षमा, एक वर्षमा कार्गो सिप कलकत्ता जाने कुरामा, सब कुरामा नेपालीहरूले ताली बजाए र त्यो चिया गफ जुन हुन्छ त्यो त्यही चल्यो, 2-3 वर्षसम्म त्यही चल्यो। अब यो नाम चल्नेछ। एउटा सांसदले यो केराको एउटा झुप्पो देखाउँदै एक दर्जन केरालाई कति 300 भन्दा माथि पऱ्यो भनेर देखाउँदै थियो। तिनी हिजोसम्म त्यही बाटोमा पानी महँगो भयो भनेर बाटोको व्यापारीलाई थर्काउँदै हिँड्थे। यो 10 रुपियाँ पर्ने पानीको बोतल 15मा किन बेच्यौ भनेर पिट्ने जस्तो गर्थे। आज त्यो केराको झुप्पो किनेर ल्याएछन् उनले, 300 रुपियाँ किन पर्यो भनेर यता सामाजिक सञ्जालमा आएर देखाउँदैछ। न त्यो व्यापारी कहाँ गएर सोधे तिनले, न त्यो सरकारलाई सोधे तिनले। यस्तै हुन्छ जब हामी आँखामा पट्टी बाँध्छौँ, आफूले जो मान्छेलाई मन पराउँछौँ अथवा जो प्रति आफ्नो आस्था राख्छौँ त्यसले त्यसको बारेमा प्रश्नै सुन्न चाहँदैनौँ। यही हुन्छ, हामीले पाउने नेता यस्तै हो। त्यसपछि हामी केमा रमायौँ भनेदेखि अस्ति एकजना मन्त्रीलाई निकालिदियो अरे, राइट टु रिकल भनेर भने यिनीहरूले। एउटा मन्त्री जुन मन्त्रीले खै के बदमासी गरे, पहिले के ठगी गरेका रहेछन्, मुद्दा चलेको रहेछ, अनि आफ्नी श्रीमतीलाई कता पठायो भनेर उनलाई त्यो मन्त्री पदबाट बर्खास्त गरे भनेर भन्यो। त्यसलाई एकदम ठुलो मान्यो। युकेमा एउटा बहस चल्दैछ, युकेका प्रधानमन्त्रीको कुर्सी खतरामा छ। भोलि मन्डेका दिन युकेका प्रधानमन्त्री अहिले पार्लियामेन्टमा जवाब दिनेछन् त्यसको बारेमा। लर्ड मेन्डलसन भन्ने मान्छेलाई चाहिँ अमेरिकाको राजदूत बनाइयो युकेमा, जब केयर स्टार्मर प्रधानमन्त्री थिए त्यतिखेरको कुरा हो। र ती मान्छे पछि जेफ्री एप्स्टिनसँग मिलेको देखियो अथवा उनीसँग उनको कुरा भएको या केही सम्बन्ध भएको देखियो, त्यसको कुरामा नजाउँ। र जेफ्री एप्स्टिनसँग सम्बन्ध भएको मान्छेलाई तैँले राजदूत किन बनाइस् भनेर युकेको प्रधानमन्त्रीको पद धरापमा छ। युकेका प्रधानमन्त्रीले ती मान्छेलाई राजदूतबाट पहिले नै हटाइसकेका हुन्, तर त्यो बनाउनुभन्दा पहिले किन चेक नगरेको? बनाउनुभन्दा पहिले यो मान्छे कस्तो छ, यसको ब्याकग्राउन्ड के छ भनेर चेक किन नगरेको? यो तेरो रेस्पोन्सिबिलिटीको कुरा हो। त्यसैले त यो बस्न लायक छैन प्रधानमन्त्रीको कुर्सीमा, त निस्के भनेर भन्यो। सायद जान सक्छ कुर्सी प्रधानमन्त्रीको। हाम्रो नेपालमा ती मान्छेलाई मन्त्रीबाट निकालियो भन्ने कुरा मात्रै छ। ती अहिले पनि पार्लियामेन्टकै सदस्य हुन्, तिनी त्यहीँ छन्। जो मान्छेले आफ्नो पदीय गरिमा राखेन, आफ्नो पदीय मर्यादा विपरीत काम गर्यो, राइट टु रिकल भनेको त पार्टीबाट निकाल, त्यो पार्लियामेन्टको सदस्यबाट पनि निकाल, यो मान्छे ठिक रहेनछ, हाम्रो जुन पार्टीको एउटा भिजन थियो त्यो अनुसार यसले काम गरेन, यसलाई निकालौँ भन्नु पर्थ्यो। त्यो भनिएन। मन्त्रीमा त अर्को मान्छे आउला, ल तिमी काम गर्दै गर बाबु, आज हामीलाई अहिले समस्या पर्यो, तिमी अहिले बाहिर निस्क्यौ भन्ने कुरा मात्रै भयो, यति कुरा मात्रै भयो। त्यसैले गर्दा मैले भिजन सोध भनेको हो। पहिले पनि भिजन कानमा भन्छु भनेर भन्यो, सुटुक्क भन्छु, मान्छेलाई भन्दैन, हाम्रो भिजन छ देश बनाउने। आज देखिँदैछ त्यो देश बनाउने भिजन के हो भनेर। यस्तै समयमा हो सरकारको भिजन देखिने। मान्छेहरूको व्यवस्थापन कसरी गर्ने, यो त कस्तो भयो भनेदेखि कोठा सफा गर्दा आफ्नो कोठामा भएको जम्मै झारपात बेडभित्र लुकाए जस्तै भयो। मान्छेका झुग्गी झोपडीमा लात हानेर निकालिदिने अनि त्यहाँ फुलका गमला राख्ने। त्यहाँ फुलको गमला राख्नु ठुलो कुरो भयो कि त्यो सानो एउटा छानो बनाएर भए पनि त्यो 2 महिने बालकलाई त्यहाँभित्र राख्नु ठिक ठुलो कुरो भयो। मानवताको त कुरा छोडौँ, सरकारको रेस्पोन्सिबिलिटीमा त्यो पर्छ कि पर्दैन त्यो हेरौँ। अनि अर्को कुरो चाहिँ हाम्रा बहसका मुद्दा के भन्छन् भनेपछि को सोफामा सुत्यो, कसले पछाडि 4 जना पुलिस लगाएर कालो चस्मा लगाउँदै ब्लेजर लगाएर नायक फिल्मको हिरो जस्तै गएर मान्छे थर्काउँदै को हिँडेको छ, त्यसमा ताली बजाउँछौँ हामी। यो हो सस्तो पपुलरिजम भनेको, जुन पहिले हुन्थ्यो आज पनि भइरहेको छ र भोलि पनि हुनेछ। किनकि नेता चलाक छन् र जनता बेकुफ छन्। जनताको मानसिकता र आइक्यू भनेको सोच्नै नसक्ने छ। आफूले जसलाई मान्यो अथवा जसलाई आफूले सपोर्ट गर्यो त्यो भगवान, त्यसको बारेमा प्रश्नै नगर्नुपर्ने, प्रश्न गर्दै नगर, यो ठिक छ, यसले जे गरे पनि ठिक छ भनिदिन्छ। त्यसैले गर्दा देशमा अहिले सयौँवटा मुद्दा छन्। सबभन्दा ठुलो मुद्दा अहिले महँगीको मुद्दा हो। यो अनप्रेसिडेन्टेड टाइम छ हाम्रो देशका लागि। यो समस्याबाट सरकारले हाम्रो देशलाई कसरी स्टिर गर्छ, कसरी पार लाउँछ भन्ने कुराले डिसाइड गर्छ यो सरकार कति केपेबल छ भन्ने कुरा। नत्र त्यही भिजन कानमा भन्छु भन्ने जस्तै कुरा हो। हिजोसम्म के भनिन्थ्यो भनेदेखि अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भएका, अन्तर्राष्ट्रिय स्तरका अनुभव भएका, अन्तर्राष्ट्रिय अर्थशास्त्री, धेरै ज्ञान भएका, यो दुनियाँमा कोही नभएका मान्छे हाम्रा देशमा आयो अहिले भनेर भनेका थिए। अब कायापलटै होला भन्ने जस्तो कुरा गरेका थिए। आज यस्तो अवस्था छ। मान्छे भन्छन् बाहिर तेलको भाउ बढेर हाम्रो देशमा पनि तेलको भाउ बढेको भनेर। केही कुरा सत्य हो, बाहिर केही तेलको भाउ बढेको छ र हाम्रो देशमा पनि तेलको भाउ बढेको छ। यसमै देखिन्छ सरकारको खुबी, आफ्ना जनतालाई कसरी सहुलियत दिन सकिन्छ, के गर्न सकिन्छ जसले यो प्राइस कन्ट्रोल होस् भनेर। विकसित देशहरूमा त सब्सिडी दिन्छ, धेरै कुरा हुन्छ। हाम्रो देशको सरकारले के गर्छ भन्ने यहीँ देखिन्छ। हाम्रो देशको सरकार मोबाइल फोन बाँड्न लागेको छ, आइफोन, किनकि त्यो गोप्य हुनुपर्छ अरे कुराकानीहरू। कोबाट गोप्य राख्छौ तिमीहरू? राजदूतावासमा तिमी जान्छौ, फोनमा कुरा गरेको कुरा गोप्य राख्नुपर्ने भयो। कहाँको तिमीहरू के आयो, कुन देशका मान्छे हो तिमीहरूले फोनमा कुराहरू गोप्य राख्नुपर्ने, त्यस्तो खतरा कुरा आइलाग्यो। सबै कुरा त तिमीहरूका, तिमी जति पनि तिमीहरूलाई बनाएको छ, कुनै राजदूतावासको एउटा युथ काउन्सिलले बनाइदिएको तिमीहरूलाई, त्यहाँसम्म खबर त्यत्तिकै पुगिहाल्छ। आइफोन अहिले यस्तो महँगी छ, 2 लाख रुपियाँ पर्ने आइफोन चाहिँ सब मन्त्रीहरूलाई बाँडेर हिँडेको छ। यो हो सरकारको प्राथमिकता। तर मूर्खहरू जो छन्, जो यो पार्टीका एकदमै अन्ध सपोर्टर छन्, उनले जो यो सुरक्षाको कुरा गर्छन्, एकपटक पेगासस भन्ने बारेमा पढ्नु। पेगासस भन्ने एउटा कम्पनी हो, इजरायलको कम्पनी हो। आइफोनमा कति भल्नरेबिलिटी छ, आइफोन कति ह्याक हुन्छ र आइफोनमा सबभन्दा बढी ह्याक गर्न सक्ने को हो भनेर पढ्नु। इजरायल र अमेरिकाले आइफोनमा जतिसुकै जानेर जे चाहे पनि उनीहरू एक्सेस गर्न सक्छन्। पेगाससको बारेमा एकपटक पढ्नु, त्यसपछि यहाँ आएर डिबेट गर्नु कि यो त सुरक्षाका लागि हो, आइफोन भनेको खतरा हो, त्यसपछि भन्नु। त्यो कुरा यो सामान्य कोही नबुझेका मान्छेले त्यो कुरा पत्याउन सक्छ, तर अलिकति पनि टेक्नोलोजीमा जानकारी राख्ने मान्छेले त्यो कुरा पत्याउँदैन। र त्यो जुन मान्छेहरू यो सोसियल मिडियामा लेख्दैछन् यो सुरक्षाका कारणले भनेर, तिमी आफ्नो मूर्खताको परिचय त्यहीँ दिँदैछौ। अलिकति पढ्ने लेख्ने गर्नु, त्यसपछि थाहा पाइएला। र त्यो केरावाली दिदी जो हुनुहुन्छ, केरा देखाउँदै हुनुहुन्छ, त्यो केरा हामीलाई देखाउने होइन, त्यो सरकारलाई गएर देखाउने हो। यो केराको मूल्य 300 भन्दा माथि किन पर्यो सरकार भनेर त्यहाँ भन्ने हो। र त्यही पसले कहाँ जानु, हिजो जहाँ ठाउँ ठाउँमा यसो मोबाइल लगेर 10 रुपियाँको पानी 12मा बेच्दा त्यहाँ हङ्गामा मचाउनुहुन्थ्यो, अब त्यही केरा बेच्ने पसले कहाँ त्यही क्यामेरा लिएर जानु होला, अनि त्यसपछि हामीलाई बताउनु होला। त्यसैले सरकार बनिसक्यो, अब यो सरकारको जय जयकार गर्न छोडौँ, यो सरकारलाई एकाउन्टेबल बनाउँ, सबै मिलेर अब यो समस्याको हाम्रो देशमा जुन आएको छ यो कसरी समाधान गर्ने भन्नेतिर लागौँ। किनकि सरकार असफल हुनु भनेको देश असफल हुनु हो, हामी सबै असफल हुनु हो। त्यसैले ताली नबजाउँ, यसलाई एकाउन्टेबल बनाउँ, काम यसरी गर, हिजो के के भनेको थियौ त्यही अनुसार काम गर भनौँ। त्यो करारपत्र जो छ त्यो खोलेर बसौँ, यसरी बसौँ, त्यहाँ गएर प्रत्येक दिनको हिसाब किताब राखौँ। एक महिना भयो के गर्ने भनेका थियौ, भयो कि भएन भन्ने कुरो। अब एकाउन्टेबल बनाउने टाइम आयो, अब ताली नबजाउँ। हिजोसम्म ताली बजाएर ल्याइहाल्यौँ, त्यो बनाइदियो सरकार त। अब सरकार शक्तिशाली सरकार बन्यो, ठुलो सरकार बन्यो, त्यसलाई एकाउन्टेबल बनाऊ। नभए यस्तै हात जोड्ने लम्बसार पर त्यति काम मात्रै हो नेपालीको। Thank you very much. I'll see you in the next video.